आदरणीय दर्शकवृन्दहरू, आज चर्च टिभीको स्टुडियोमा चर्च टिभीको सञ्चालक थोमस बोगटीज्यू तपाईँहरूले देखिसक्नु भएको छ। विशेष गरी आज हामी चर्च टिभीको यो स्टुडियोमा क्रिसमस भनेको के हो र क्रिसमस कसरी सुरुवात भयो र क्रिसमसको इतिहासको बारेमा हामी केही कुराहरू हेर्नेछौँ। साथसाथै 25 डिसेम्बरमा क्रिसमस किन मनाइन्छ, यो कसले चाहिँ यो तोकिएको डेट हो र यो सम्बन्धी विभिन्न विचारधाराहरू छन् र विभिन्न मान्छेले क्रिसमस मनाउनु हुँदैन भनेर पनि भनिरहेको छ। यो अवस्थामा आज चर्च टिभीका सञ्चालक थोमस जोशीले प्रस्ट्याउँदै हुनुहुन्छ। थोमस सर, यहाँलाई स्वागत छ।
एकदम धन्यवाद सर, तपाईँले यसरी चाहिँ मलाई मौका दिनुभएको छ छलफल गर्नको लागि र इसाई जगतमा जे कुराको ग्याप थियो त्यो कुराको ग्यापलाई अहिले भर्नको लागि जुन जानकारीको ग्याप हुन्छ, ज्ञानको ग्याप हुन्छ, त्यो कुरा सम्बन्धी केही जानकारीमूलक कुराहरू यहाँको अगाडि अथवा अनुसन्धानात्मक कुराहरू यहाँहरूको अगाडि प्रस्तुत गर्न एउटा जुन मौका दिइरहनु भएको छ, म त्यसको लागि एकदम धन्यवाद दिन चाहन्छु।
यो क्रिसमस भन्ने चिज चाडपर्व चाहिँ यति महत्त्वपूर्ण चाडपर्वको रूपमा विश्वले हेरिरहेको छ र विश्व समुदायले मान्य गरिन्छ। अनि यो मान्नुको केही कारणहरू पनि छन्। त्योभन्दा अगाडि म तपाईँलाई यो कहाँ, कहिले, कसले सुरु गर्नुभएको हो, यो विषयमा अलिकति बताइदिनुहोस् न सर।
हजुर, क्रिसमस मनाउनु एकदम महत्त्वपूर्ण कारण छ। तपाईँहरू सबैलाई थाहा हुनुपर्छ कि क्रिसमस संसारमा किन मनाइन्छ। यो दिन चाहिँ सारा संसारका इसाईहरूले मात्र होइन, तर गैर इसाईहरूले पनि, विशेष गरी मुस्लिमहरूले, यहुदीहरूले र नास्तिकहरूले पनि ऐतिहासिक व्यक्ति क्रिस्ट येशू पृथ्वीमा जन्मनु भएको थियो भनेर विश्वास गर्नुको साथसाथै यसलाई एउटा याद गर्नको लागि र यसलाई एउटा उत्सवको लागि जुन एउटा मान्यता दिएको छ, त्यसलाई मनाउनको लागि पनि एउटा बिदाको रूपमा जुन चाहिँ अब हरेक देशमा यसको चाहिँ मापन गरिएको छ। कुनै कुनै देशमा यो एक दिनको हुने गर्दछ, जस्तो नेपालमा र भारतमा र अरू देशहरूमा यो चाहिँ सेप्टेम्बर अगस्तदेखि नै डिसेम्बर 25 लगायत न्यु इयरसम्म यसको हुन्छ भने अमेरिका लगायत अरू देशमा नि यसको धेरै लामो हुने गर्छ। र तपाईँलाई बताउन चाहन्छु, यो 25 डिसेम्बरको कुरा तपाईँले गर्नुभयो र क्रिसमस शब्द कहाँबाट सुरु भयो भन्ने कुरा तपाईँले गर्नुभयो, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। क्रिसमस भन्ने यो चाड चाहिँ एकदम वैधानिक रूपमा चौथो शताब्दीमा चाहिँ रोमन सरकारले
चौथो शताब्दीमा।
हजुर।
हजुर।
यो चाहिँ एउटा जिजस क्राइस्टको जन्मदिनको रूपमा मनाउनु पर्छ भनेर चाहिँ एउटा कानुनी रूपमा, वैधानिक रूपमा चाहिँ यसलाई चाहिँ समावेश गरेको तपाईँ र मैले पाउन सक्छौँ।
यसमा चाहिँ कसको चाहिँ धेरै योगदान छ यो जन्मदिन मनाउनु पर्छ भन्ने कुराहरूमा? किनभने रोमन शासकहरूले त्यति बेलाको समयमा त येशू ख्रीष्टलाई मार्न चाहन्थे, येशू ख्रीष्टको इतिहासलाई मार्न चाहन्थे, येशू ख्रीष्ट जन्मेकै छैन, मारेकै होइन भनेर चाहिँ रोमी शासकले चाहिँ त्यो अफवाह फैलाएको थियो भनेदेखि चाहिँ यसमा कसको योगदान छ, येशू ख्रीष्ट जन्मिनु भएको र उत्सव मनाउनु पर्छ भन्ने कुरामा चाहिँ यो कसले चाहिँ योगदान दिएको छ यसमा चाहिँ?
हजुर, एकदम धन्यवाद। यो चाहिँ पहिलो शताब्दीको 80औँतिर अथवा 60तिर चाहिँ विशेष गरी जुलियस, होइन, सेक्टस एफ्रिकनस भन्ने व्यक्तिले, उहाँ एउटा इतिहासकार हुनुहुन्थ्यो, यसलाई बढी जोड दिनुभयो र त्योभन्दा अगाडि चाहिँ क्लेमेन्टका एलेक्जेन्डरले चाहिँ यो क्रिसमस भन्ने शब्दलाई बढी जोड दिनुभएको थियो र डिसेम्बर 25मा चाहिँ क्रिसमस मनाइनुपर्छ भनेर पनि जोड दिनुभएको थियो। र सेक्टस एफ्रिकानस जुलियस जो एउटा इतिहासकार हुनुहुन्थ्यो, उहाँको जन्मको स्थान चाहिँ केही कुरा अनुसार हामीलाई थाहा हुन्छ। उहाँ चाहिँ यरुसलेममा जन्मनु भएको थियो, यरुसलेममै उहाँको मृत्यु भएको थियो र उहाँ लिबियाली हुनुहुन्थ्यो।
हजुर।
होइन?
हजुर।
उहाँ चाहिँ लगभग 180, सन् 180देखि लिएर 200सम्म उहाँको चाहिँ पृथ्वीमा बास भएको तपाईँ र मलाई थाहा हुन्छ। र उहाँको शैक्षिक योग्यता, उहाँको पारिवारिक पृष्ठभूमि फेरि एकदम रहस्यमय छ। तर पनि उहाँको जुन योग्यता छ क्रिस्चियनिटी सम्बन्धी, 25 डिसेम्बर र क्रिसमस सम्बन्धी ठुलो योगदान रहेको तपाईँ र मलाई थाहा हुन्छ।
हजुर। अब सेक्टस जुलियस अफ्रिकनसले जुन छ नि, यो क्रिसमसको जुन इतिहासलाई लेख्ने काम साथसाथै मनाउनु पर्छ भन्ने जोड दिनुभयो र यसलाई साथ दिनको लागि साथ को कोले दिएको भेटिन्छ। त्यति बेला रोमन शासकहरू पनि हुनुहुन्थ्यो, रोमन शासकले साथ दिनुभएको देखिन्छ कि र त्यति बेला चाहिँ येशू ख्रीष्टलाई पछ्याउने चेलाहरू पनि थिए, येशू ख्रीष्टलाई विश्वास गर्ने मान्छेहरू पनि थिए। अनि त्यही कारणले गर्दा यस कुरामा चाहिँ कस कसको चाहिँ हात छ, यो क्रिसमसलाई चाहिँ हामीले मनाउनु पर्छ भन्ने कुरा चाहिँ सुरुवात गर्दै गर्दा कस कसको योगदान तपाईँ देख्नुहुन्छ?
हजुर, एकदम धन्यवाद। रोमी सरकार त्यति बेला संसारको नम्बर 1 सभ्यता र साम्राज्य भएको तपाईँले मैले पाउन सक्छौँ। र रोमी सरकार जिजस क्राइस्टको लागि, क्रिस्चियनिटीको लागि एकदमै सकारात्मक पनि भएको तपाईँले मैले पाउन सक्छौँ। किनभने जुलियस अफ्रिकनसको समयमा एर्गाबा भन्ने जो एउटा सम्राट हुनुहुन्थ्यो, उहाँ चाहिँ धर्म परिवर्तन गरेर क्रिस्चियन भएको तपाईँले मैले पाउन सक्छौँ। उहाँले चाहिँ आफ्नो धर्मलाई छोडेर उहाँ चाहिँ क्रिस्चियनिटीतर्फ लागेको तपाईँले मैले पाउन सक्छौँ। तसर्थ यसबाट के थाहा पाउनुपर्छ भने जुलियस सेक्टस अफ्रिकनसलाई चाहिँ एउटा वातावरण मिल्यो, जुन वातावरणको लागि चाहिँ उहाँले चाहिँ विभिन्न अनुसन्धान गर्ने एउटा वातावरण मिल्यो। तर अनुसन्धान गर्नुभन्दा अगाडि उहाँ चाहिँ एउटा सेनामा भर्ती हुनुभएको थियो र सेनामा भर्ती हुँदाखेरि चाहिँ उहाँले धेरै कुराहरू थाहा पाउन सक्नुभएको थियो र थाहा पाइसकेपछि उहाँ एउटा विश्वासयोग्य पात्र हुनुभएको कारणले गर्दा उहाँको पद उन्नति हुँदै गयो र पछिल्लो समयमा उहाँ चाहिँ रोमी साम्राज्यको केही प्रान्तको अधिकारी, अफिसर र राजदूत समेत भएर कूटनीतिज्ञमा उहाँले चाहिँ आफ्नो कौशलता देखाउनु भयो र सम्राटको लागि उहाँ एउटा सल्लाहकार पनि भएर बस्नुभएको, एउटा मार्गदर्शक भएर बस्नुभएको तपाईँ र मलाई थाहा हुन्छ।
हजुर, उहाँ कूटनीतिक व्यक्ति हुनुहुन्छ।
र उहाँ एउटा त्यो समयको चाहिँ एउटा बौद्धिक व्यक्ति हुनुहुन्थ्यो। तसर्थ तपाईँ र मलाई यो कुरा थाहा हुनुपर्छ कि यो सेक्टस जुलियस अफ्रिकानस जो व्यक्ति थिए, जो लिबियाले थिए, उहाँ एकल हुनुहुन्थेन। त्यति बेला एउटा समय थियो जति बेला चाहिँ विभिन्न मानिसहरूले क्रिस्ट येशू जन्मेकै थिएन भनेर चाहिँ दाबी पनि गरिरहेका थिए।
हजुर।
हो, हामीसँग त्यति बेलासम्म बाइबल थियो होइन, त्यति बेलासम्म चाहिँ बाइबल थियो भन्नुभन्दा पनि बाइबलका केही नयाँ करारका पुस्तकहरू थियो, मत्ती, मर्कस, लुका र यी सुसमाचारका पत्रहरू र अरू सुसमाचारका पत्रहरू पनि धेरै बाँडिएका थिए।
हजुर। हजुर।
र त्यसलाई धार्मिक तरिकाले हेर्दै गर्दाखेरि, अब साइन्टिफिक तरिकाले हेर्दै गर्दाखेरि र ऐतिहासिक तरिकाले हेर्दै गर्दाखेरि विभिन्न बौद्धिक वर्गहरूले चाहिँ बौद्धिक तरिकाले यो इतिहासहरूलाई चाहिँ चुनौती दिन लागेको तपाईँले मैले पाउन सक्छौँ।
हजुर।
तसर्थ ती व्यक्तिहरूले क्रिस्ट येशू जन्मेकै थिएनन् भनेर चाहिँ दाबी गरेको तपाईँले मैले पाउन सक्छौँ। र साथसाथै कतिजना व्यक्तिले चाहिँ यो जिजस क्राइस्ट भन्ने व्यक्ति चाहिँ अवैधानिक रूपले जन्मेको व्यक्ति हो, गरिब परिवारमा जन्मेको व्यक्ति हो, एउटा व्यभिचारद्वारा जन्मेको व्यक्ति हो। तसर्थ पछि यो हुर्कँदै गइसकेपछि यो चाहिँ मिश्र देशमा गयो। मिश्र देशमा गएर चाहिँ कालो जादुहरू सिकेर, मन्त्रतन्त्रहरू सिकेर यरुसलेममा फर्क्यो, गालिलमा फर्क्यो, नासरतमा फर्क्यो अनि यहुदीहरूको मन जित्नको लागि चाहिँ आफूलाई ईश्वर घोषणा गर्यो र यसले भ्रम फैलायो भन्ने प्रकारको झुटो इतिहासहरू ती बौद्धिक वर्गहरूले चाहिँ फैलाएको कुरा तपाईँ र मैले पाउन सक्छौँ। र यो कुरालाई चाहिँ काउन्टर एट्याक गर्नको लागि र सामना गर्नको लागि, यी विरोधाभासहरूलाई चाहिँ हटाउनको लागि चाहिँ सेक्टस जुलियस अफ्रिकनसले पहल अथवा एउटा पाइला चालेको तपाईँ मैले पाउन सक्छौँ। उहाँले चाहिँ एउटा इतिहासकारको रूपमा उहाँले पाइला चाल्न थाल्नुभयो र उहाँ एउटा इतिहासकार मात्र होइन, उहाँ के पनि हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ एउटा विज्ञान सम्बन्धी, सेनाहरू सम्बन्धी, औषधि सम्बन्धी, दर्शनशास्त्र सम्बन्धी पनि उहाँले विभिन्न पुस्तकहरू लेखेको तपाईँले मैले पाउन सक्छु। र उहाँ जस्तो इतिहासकार अहिले पनि संसारमा कोही पनि जन्मेका छैनन् भन्ने दाबीहरू अहिलेका वर्तमान समयका समकालीन समयका इतिहासकारहरूले पनि दाबी गरिरहेका छन्, जुन चाहिँ म तपाईँलाई केही समयपछि प्रकाशित गर्नेवाला छु।
अहिलेको वर्तमान समयमा क्रिस्चियन समुदायमा डिसेम्बर 25 एउटा चर्चाको विषय पनि बनेको छ।
हजुर।
यो चाहिँ यीशु ख्रीष्ट जन्मेको होइन, यो आकलन गरेको डेट हो भनेर कतिजना व्यक्तिले क्रिसमस मनाइरहनु आवश्यक छैन पनि भन्ने विचारधारा राखिएको छ। तपाईँलाई यसलाई कसरी लिनुहुन्छ?
हजुर, अब मैले अघि तपाईँलाई भने जुन सेक्टस जुलियस अफ्रिकानस थियो, जसको बारेमा हामीलाई अहिलेसम्म हाम्रा बाइबल कलेजका शिक्षकहरूले सिकाएका छैनन्, नेपाली ईश्वर शास्त्रीहरूले हामीलाई सिकाएका छैनन्, जसको इतिहासको बारेमा हामीलाई तपाईँलाई थाहा छ, हाम्रा पास्टरहरूले, एल्डरहरूले, गुरुहरूले चर्चमा सिकाएको हामी पाउँदैनौँ।
हजुर। हजुर।
तसर्थ जब जब हामी यो 25 डिसेम्बर र क्रिसमस लगायतका कुराहरूलाई चाहिँ हामी चाहिँ यस विषय सम्बन्धी हामी कोहीसँग वार्तालाप गर्न खोज्दाखेरि कतिचोटि हामी हारेर फर्कन परेको छ, किनभने यो इतिहासकारको योगदानलाई कतिचोटि इसाईहरूले भुलेका छन् र यो इतिहासकार सम्बन्धी कतिजना व्यक्तिहरू अनभिज्ञ छन्। र म तपाईँलाई बताउन चाहन्छु, यो इतिहासकार एकदम विद्वान थिए, बौद्धिक थिए, धेरै अनुसन्धान गर्थे र चारवटा भाषाको विद पनि यिनी थिए। यिनलाई चाहिँ हिब्रू, ग्रिक, ल्याटिन र एरामिक बोल्न आउँथ्यो, लेख्न आउँथ्यो र उहाँको प्रायः जस्तो लेखहरू, इतिहासका पानाहरू चाहिँ उहाँले एरामिक भाषामा लेखिएको छ भन्ने कुरा गरिएको छ। जुन एरामिक भाषा चाहिँ त्यति बेला चाहिँ एकदमै प्रख्यात रूपमा चाहिँ सारा संसारमा
दर्शकबिनले सर सुन्नुहोस् न, दर्शकबिनले अथवा मैले बुझ्न चाहेको कुरो चाहिँ के हो भनेदेखि चाहिँ सेक्टसको कसो भन्दा पनि येशू ख्रीष्टको जुन डिसेम्बर 25 छ नि जन्मदिनलाई, त्यसले चाहिँ किन चाहिँ त्यो राख्नुभयो यो सेक्टसले, किन चाहिँ त्यो दिनलाई उहाँले तोक्नुभयो, त्यसको आधारहरू के के छ, उहाँको प्रमाणहरू के छ, किनभने उहाँले यो कुरो फोकस गरेका छन्, त्यताको अर्थोडक्स चर्चहरूले पनि यसलाई विश्वास गरेका छन् र यसलाई विश्वभरि नै डिसेम्बर 25 चाहिँ उहाँको जन्मदिन उत्सवको रूपमा मनाइन्छ। अनि त्यसको घोषणा गर्नलाई रिसर्च गर्ने व्यक्तिको रूपमा चाहिँ सेक्टस जुलियन भेटिन्छ। अनि उहाँले के के प्रमाणहरू पेश गर्नुभएको थियो र किन चाहिँ यो डिसेम्बर 25 चाहिँ उहाँले चुज गर्नुभयो? अरू 24 पनि युज गर्न सक्थ्यो, 26 पनि गर्न सक्थ्यो होला, 20 पनि युज गर्न सक्थ्यो, किन 25 नै राख्नुभएको भनेर मैले चाहिँ सोध्न चाहेँ, बुझ्न
हजुर, म त्यहाँ आउँदै थिएँ, तर तपाईँले बिचमा यो प्रश्न अझ स्पष्टीकरण पार्नको लागि तपाईँले प्रश्न सोध्नुभयो, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। उहाँ चारवटा भाषाको विद हुनुहुन्थ्यो, तसर्थ उहाँ मामुली व्यक्ति हुनुहुन्थेन र उहाँले चाहिँ यो येशू ख्रीष्टको बारेमा थाहा पाउनको लागि सारा संसारमा उहाँ चाहिँ यात्रा गर्न थाल्नुभयो। पुरानो करारमा जे जति कुरा उहाँको बारेमा बताइएको थियो, सुसमाचारको पुस्तकमा जे जति कुरा उहाँको बारेमा बताइएको थियो र पत्रहरूमा उहाँको बारेमा जे जति कुरा बताइएको थियो, त्यो भूभागहरूमा चाहिँ उहाँले गएर चाहिँ यात्रा गर्न थाल्नुभयो। त्यति मात्र होइन, तर विभिन्न प्रकारको इतिहासहरूमा, विभिन्न प्रकारको साहित्यहरूमा चाहिँ ईश्वर सम्बन्धी के भनिएको छ भनेर जान्नको लागि, अनुसन्धान गर्नको लागि अथवा ख्रीष्ट येशूको बारेमा के भनिएको छ भनेर अनुसन्धान गर्नको लागि चाहिँ उहाँ चाहिँ विभिन्न देशहरूमा उहाँले यात्रा गर्दै गर्दाखेरि के थाहा पाउनु भयो भन्दाखेरि चाहिँ ख्रीष्ट येशूको बारेमा सबैभन्दा प्रभावकारी रूपमा सुसमाचार सुनाइएको चाहिँ पर्सियाबाट हो अथवा इरान देशबाट हो, बेबिलोनीबाट हो भनेर उहाँले पत्ता लगाउनु भयो। हामीलाई त लाग्थ्यो कि यो यरुसलेमबाट फैलेको हो, हामीलाई लाग्थ्यो त्यति धेरै कुराहरू हामीलाई लाग्थ्यो, तर पछिल्लो समयमा समय बित्दै गइसकेपछि एकदम प्रभावकारी रूपमा चाहिँ त्यो पर्सिया देशबाट, मिश्रबाट चाहिँ एकदमै प्रभावकारी रूपमा चाहिँ ख्रीष्ट येशूको सुसमाचार फैलेको कुरा उहाँले पत्ता लगाउनु भयो। त्यति मात्र होइन, तर यति बेलासम्म अझै पनि ख्रीष्ट येशूका केही वंश र पुस्ताहरू, उहाँका जो आफन्त नाता गोताहरू थिए, केही देशहरूमा फैलेका थिए। उदाहरणको लागि तिनीहरू चाहिँ गालिलमा पनि बस्थे, नासरतमा पनि बस्थे र त्यसको साथसाथै उनीहरू चाहिँ मिश्र देशमा पनि बसेका थिए। तसर्थ यो राइटर, यो बौद्धिक व्यक्ति, यो इतिहासकारले चाहिँ के गर्नुभयो भन्दा ख्रीष्ट येशूका आफन्तहरूलाई पनि गएर भेटेका थिए र ख्रीष्ट येशूको बारेमा अनुसन्धान र जानकारीहरू उहाँले चाहिँ बटुल्नु भएको थियो। र अबसम्म तपाईँले के बुझ्नुपर्छ भने कतिचोटि चाहिँ त्यति बेलाका क्रिस्चियनहरू पनि यो व्यक्तिभन्दा अगाडिसम्ममा चाहिँ केवल त्यो लिखित पत्रहरूमा, जस्तो मत्ती, मर्कुस, लुका र प्रेरित र अरू पत्रहरूमा जे जति कुरा लेखिएको थियो त्यसमा मात्रै सीमित थियो। तर ख्रीष्ट येशू सम्बन्धी अथवा उहाँको शक्ति सम्बन्धी चाहिँ मानवशास्त्रले के भन्छ त, होइन, पुरातत्व शास्त्रले के भन्छ त, होइन, उत्खनन विद्याले के भन्छ भनेर त्यो कुरा पनि जान्नको लागि उहाँले धेरै समय बिताउनु भयो। किनभने हामीहरूको केही अवशेषहरू, हामीहरूका केही प्रमाणहरू पृथ्वीका केही भूभागहरूमा पाउन सकिन्छ, अरू इतिहासहरूमा पाउन सकिन्छ, अरू स्रोतहरूमा पाउन सकिन्छ। र त्यही कुराहरू उहाँ चाहिँ खोजी गर्दै गर्दाखेरि चाहिँ अन्तमा गएर उहाँले के निष्कर्ष ल्याउनु भयो भन्दा चाहिँ ख्रीष्ट येशू चाहिँ डिसेम्बर 25 मा उहाँ जन्मनु भएको हो भन्ने कन्क्लुजनमा उहाँ आउनुभयो। र यही कुरालाई वैधानिक दिएर त्यति बेलाका अर्गबा भनिन्छ सम्राटले चाहिँ मान्यता दिएर चाहिँ अब डिसेम्बर 25 मा चाहिँ क्रिसमस मनाउनु पर्दछ, ख्रीष्ट येशूको जन्मदिन मनाउनु पर्छ भनेर तोकेको तपाईँले मैले पाउन सक्छौँ। तसर्थ तपाईँले यो कुरा बुझ्नु पर्दछ कि यो अलिकति संयोग पनि देखिन्छ। उदाहरणको लागि बौद्धिक वर्गहरूले के भन्छन् भन्दाखेरि चाहिँ निसान 14 चाहिँ मार्च 25 हो, अङ्ग्रेजी डेट अनुसार। र यो पास ओभरकै दिनमा चाहिँ क्रिस्ट येशू गर्भधारण भएको हो भन्ने कुरा चाहिँ बौद्धिक वर्गहरूले चाहिँ अथवा विभिन्न अनुसन्धानदाताहरूले, यहुदी गुरुहरूले चाहिँ मान्यता दिने गरेको तपाईँले मैले पाउँदछौँ। किनभने क्रिस्ट येशू पृथ्वीमा आउनु भनेको चाहिँ सबैभन्दा पहिला उहाँ आमाको गर्भमा गर्भधारण हुनु हो नि त, कन्सेप्सन हुनु हो नि त।
हजुर। हजुर। हजुर।
अनि उहाँको पेटबाट उहाँ बाहिर निस्कनु, जन्मिने चाहिँ कति बेला भन्दा चाहिँ 9 महिनापछि, ठ्याक्कै डिसेम्बर 25 हुने गर्दछ।
हजुर।
तसर्थ यसले के देखाउँछ भन्दाखेरि चाहिँ जब सेक्टस जुलियस एफ्रिकानसले चाहिँ येशू क्रिस्टका नाता गोता आफन्तहरूसँग चाहिँ उहाँले छलफल गर्नुभयो र यही हो डेट भनेर उहाँ चाहिँ कन्क्लुजनमा आएको तपाईँलाई मलाई थाहा हुन्छ।
तपाईँले उहाँको येशू ख्रीष्टको नाता गोता भन्नुभयो, तर एउटा कुरो बाइबलमा हेऱ्यो भनेदेखि उहाँको बुवा योसेफ, आमा मरियम जीवितै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
उहाँहरूले जन्मेको कुरा पनि उहाँलाई थाहा थियो होला जस्तो लाग्छ।
हजुर हजुर
र किन चाहिँ ठेट येशू ख्रीष्टको जन्मदिन चाहिँ लेखेन? अनि अर्को कुरो के भन्नुभयो भने तपाईँले उहाँ गरिबी परिवारमा जन्म हुर्किनुभयो भने, तर एउटा कुरो चाहिँ के भनेदेखि बाइबलको शिक्षा अनुसार चाहिँ उहाँ चाहिँ जन्मिँदै राजा भएर जन्मेको हो र उहाँ जन्मिँदै गएर राजवंशबाट उहाँ राजकीय वंशबाट उहाँ जन्मिनु हो।
हजुर हजुर
सोलोमन, दाउद सोलोमन राजकीय वंशमा जन्मेर 14 पुस्तकको रूपमा पनि उहाँले लिएको हामीले भेटिन्छ।
हजुर हजुर
अनि सोलोमनको कुराहरू लेखिएको छ, दाउदको कुराहरू लेखिएको छ भनेदेखि यीशु ख्रीष्टको चाहिँ किन लेखिन जन्ममिति? तर किन भनेदेखि त्यति बेला जहाँसम्म लाग्छ कैसरस भन्ने त्यहाँ सरकारमा हुनुहुन्थ्यो, उहाँले जनगणना लिने बेलामा उहाँ जाँदै गर्दाखेरि बाटोमा जन्मेको कुरा हामी भेटिन्छ।
हजुर
अनि त्यो जनगणना पनि कहिले भएको भन्ने कुरो पनि त्यो यहुदी संस्कार संस्कृति अथवा क्यालेन्डर अनुसार लेखेको होला। त येशू ख्रीष्टको चाहिँ जन्ममिति किन लेखेन होला?
हजुर एकदम धन्यवाद यो प्रश्नको लागि। यो प्रश्न तपाईँलाई म बाइबलबाटै दिन सक्छु।
हजुर
जस्तो उदाहरणको लागि कुनै पनि बाइबलका पात्रहरूको एक्ज्याक्ट डेट, जन्मेको मरेको एक्ज्याक्ट डेट चाहिँ बाइबलमा उल्लेख भएको छैन। यसको लागि कि त तपाईँले बाहिरी स्रोतहरूको खोजी गर्नुपर्दछ प्रमाणको लागि, कि त उत्खननको लागि तपाईँ जानुपर्दछ, मानवशास्त्रको लागि तपाईँ जानुपर्दछ, समाजशास्त्रको लागि तपाईँ जानुपर्दछ, अथवा कुनै ऐतिहासिकका अरू पुस्तकहरू तपाईँ र मैले पढ्नुपर्ने हुन्छ।
हजुर
तसर्थ अब तपाईँले भन्दै गर्दाखेरि कैसर अगस्टसको समयमा जब जनगणना भएको थियो, त्यो चाहिँ पहिलो पटकको जनगणना भएको थियो भन्ने कुरा तपाईँले मैले जान्नु पर्छ र त्यो चाहिँ रोमी सरकारले गरिरहेको थियो।
हजुर हजुर।
पहिला
त्यो डेट त थियो नि, कहिले गरेको डेट त थियो होला नि त।
यरुसलेमको पहिला पहिलाका मानिसहरूको भइरहेको थियो जनगणना, तर अब जब उनीहरू चाहिँ एक प्रकारले चाहिँ आक्रमण गरिए, रोमी सरकारको अधीनमा हुनु पर्यो, त्यति बेला चाहिँ नयाँ प्रकारले फेरि पनि सारा संसारका मानिसहरूको जनगणना हुनपर्ने भएको कारणले गर्दाखेरि अब क्रिस्ट येशू त्यति बेला पनि जन्मनु भएको थिएन, अझै पनि उहाँ आमा मरियमको कोखामा हुनुहुन्थ्यो, एउटा कन्या गर्भवती हुनुभएको थियो।
हजुर।
र तपाईँले यो कुरा बुझ्नु पर्दछ कि जब बेथलेममा उहाँहरूको जनगणना गर्नको लागि योसेफ जानुभयो, किनभने उहाँ त्यहाँको हुनुहुन्थ्यो, तर उहाँ चाहिँ बसेसरा गरेर गालिल नासरतिर बसिरहनु भएको तपाईँलाई मलाई थाहा हुन्छ। तपाईँले मैले कुरा बुझ्नु पर्दछ कि क्रिस्ट येशू अझ पनि गर्भमा हुनुहुन्थ्यो। तसर्थ आमा र बुवाले मात्र जनगणना गर्नुभयो, तर त्यहाँ बस्नको लागि कुनै पनि ठाउँ नभएपछि, बस्नको लागि कुनै पनि ठाउँ नभइसकेपछि चाहिँ
हो, तर हजुर होइन, यो चाहिँ तपाईँले भनेको कुरा अनुसार जनगणना लिइसकेपछि जन्मेको हो कि र जाँदा चाहिँ त्यो बाटोमा जन्मेको? बाइबल अनुसार मेरो बुझाइ अनुसार, मैले चाहिँ मेरो बुझाइ अनुसार जनगणना लिँदै जाँदै गर्दाखेरि चाहिँ उहाँको जन्म भएको जस्तो लाग्छ मलाई।
जनगणना लिइसकेपछि होइन, जनगणना लिइसकेपछि चाहिँ उहाँको जन्म भएको हो, किनभने त्यहाँ केही ठाउँ थिएन नि त रेस्ट गर्नको लागि, होइन?
हजुर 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 हजुर
त्यो कुरा तपाईँले मैले बुझ्नु पर्दछ। र कतिचोटि तपाईँले मैले यो कुरा पनि बुझ्नु पर्दछ, त्यति बेला गोठालाहरूले पनि उहाँको दर्शन गरेको, मागीहरूले पनि दर्शन गरेको तपाईँले मैले पाउनु, विभिन्न ज्योतिषहरूले, त्यो ज्योतिषहरूले पनि थाहा थियो कि एउटा मानव जन्मिनुपर्छ, एउटा ईश्वर पुत्र जन्मिनुपर्छ, किन उनीहरूलाई पनि त्यो पुराना करारका अगमवक्ताले अगमवाणी गरेका पदहरू राम्रोसँग थाहा थियो।
हजुर हजुर हजुर
केही त्यस्ता मागी, केही त्यस्ता ज्योतिष चाहिँ भारतबाट पनि थियो भन्ने कुरा चाहिँ विभिन्न विदहरूले र इतिहासकारहरूले र विभिन्न लेखहरूले तपाईँलाई मलाई थाहा दिएको छ। कोही चाहिँ अफ्रिकनबाट र एउटा चाहिँ पर्सियाबाट थियो भन्ने कुरा तपाईँलाई मलाई। अर्को कुरा तपाईँले जुन क्रिस्ट येशूको नातागोताको कुरा तपाईँले गर्नुभयो, होइन, यो जुन जुलियस सेक्टस एफ्रिकानस हुनुहुन्थ्यो, उहाँ चाहिँ यो येशू क्रिस्टको वंशवालीको बारेमा पनि उहाँले चाहिँ अनुसन्धान गर्नुभयो, किनभने उहाँ चाहिँ आफन्तहरू कहाँ गएर चाहिँ त्यो एउटा उहाँको नाता पर्दैन, उहाँ त एउटा लिबियाली व्यक्ति हुनुहुन्थ्यो, तर यरुसलेममा उहाँको जन्म भयो, उहाँको मृत्यु पनि यरुसलेममा नै भयो र बिच बिचमा उहाँ चाहिँ प्यालेस्टाइनमा नि उहाँ चाहिँ त्यहाँ रहेर चाहिँ कामहरू गर्नुभएको तपाईँहरू मैले पाउन सक्छु।
हजुर हजुर हजुर। उहाँ त नाता त पर्दैन नि यीशु ख्रीष्टको। हजुर हजुर
त्यस कारणले गर्दाखेरि उहाँले पनि एउटा वंशावली तयार गर्नुभएको छ। जसरी मत्ती र लुकामा तपाईँले ख्रीष्ट येशूको वंशावली तपाईँले पाउनुहुन्छ, त्यसै गरिकन तपाईँले चाहिँ जुलियस सेक्टस एफ्रिकनसको पनि तपाईँलाई ख्रीष्ट येशू सम्बन्धी चाहिँ वंशावली तपाईँले पाउनुहुन्छ। र यी जुलियस यी एफ्रिकनसले के पनि गरे भन्दाखेरि चाहिँ होमर, त्यति बेलाको त्योभन्दा पनि अगाडिको, ख्रीष्ट येशूभन्दा पनि अगाडिको जुन एउटा प्रख्यात राइटर हुनुहुन्थ्यो, उहाँको पुस्तकको पनि उहाँले एउटा होइन आलोचनात्मक विश्लेषण गरेको तपाईँ र मैले पाउन सक्छौँ। भन्न खोजेको तपाईँलाई यो के भन्न खोजेको भन्दा चाहिँ उहाँ एकदम विद्वान व्यक्ति हुनुहुन्थ्यो।
हजुर।
भन्न खोजेको तपाईँलाई उहाँको राइटिङहरूलाई, उहाँको भनाइहरूलाई त्यति बेलाका रोमी सरकारले पनि एकदमै प्रभावकारी रूपमा मान्यता दिन्थे भन्ने कुरा तपाईँ र मलाई थाहा हुनुपर्छ।
हजुर हजुर। थोमस सर, यो जस्तै अहिले धेरै हाम्रो क्रिस्चियन समुदायहरूले जुन डिसेम्बर 25लाई चाहिँ यो यहुदीहरूको एउटा चाडपर्व थियो, त्यो चाडपर्वको रूपमा अनि मनाएको थियो, त्यसलाई नै येशू ख्रीष्टको बर्थडेको रूपमा, जन्म उत्सवको रूपमा अब लिन थालेको छ भन्ने कुरा छ। तपाईँले दाबी गर्नुहुन्छ होइन यो चाहिँ येशू ख्रीष्टको जन्म गरेको दिन यही नै हो भन्नुहुन्छ। अब तपाईँले नेपाली हाम्रो क्रिस्चियन समुदायलाई यो कुरो चाहिँ साँच्चै नै येशू ख्रीष्टको जन्म दिन हो भनेर चाहिँ कसरी प्रमाणित गर्नुहुन्छ?
हजुर, तपाईँले जुन भन्दै हुनुहुन्छ यहुदी भन्नुभयो, तपाईँले अलिकति कन्फ्युज भएर भन्नुभयो होला, तर अलिकति तपाईँले रोमी संस्कृतिमा जानुभयो भने चाहिँ तपाईँले भनेको प्रश्न, तर तपाईँले जुन भनेको त्यसलाई अलिक रिलेट गरौँ।
हजुर
जस्तो ख्रीष्ट येशूको जन्म र मृत्यु एकै दिनमा भएको हो भन्ने पनि एक प्रकारको भनाइ छ। किनभने जन्म भन्नुको अर्थ चाहिँ उहाँको गर्भधारणसँग सम्बन्धित छ।
हजुर हजुर
उहाँको गर्भधारण चाहिँ निस्तार चाडमा भएको थियो भन्ने कुरा गरेको छ होइन। त्यसपछि फेरि उहाँको खतनाको कुरा गरिएको छ। त्यसपछि 12 वर्ष हुँदाखेरि उहाँ मन्दिरमा निस्तार चाड मान्न जानुभएको घटना तपाईँलाई मलाई थाहा हुन्छ। 12 वर्ष एक्ज्याक्ट हुँदाखेरि भन्न खोजेको त्यो निस्तार चाडको समयमा उहाँको गर्भधारण भएको हुनुपर्छ, तर त्यति बेला जन्मेको होइन भन्ने अवधारणाहरू चाहिँ यहुदीहरूले अथवा ग्रिक फिलोसफरहरूले बुझेको छन्। किनभने उहाँहरू अनुसार चाहिँ हाम्रो जीवन चाहिँ जब हाम्रो गर्भधारण हुन्छ त्यति बेला सुरु हुन्छ पृथ्वीमा। हामी आमाको गर्भबाट जन्मिसकेपछि होइन, तर आमाको गर्भमा हाम्रो गर्भधारण हुँदाखेरि नै हाम्रो चाहिँ जीवन पृथ्वीमा सुरु हुन्छ भन्ने मान्यता भएको कारणले गर्दाखेरि यसलाई चाहिँ त्यसरी हेरिन्छ। र अर्को कुरा, त्यसको ठ्याक्कै 9 महिनापछि चाहिँ ख्रीष्ट येशू जन्मेको हो 25 डिसेम्बर भन्ने अर्को मान्यता छ भने अब तपाईँले जुन भन्दै हुनुहुन्छ, तपाईँले भन्न खोजेको अर्को एउटा संस्कृति, त्यसलाई अलिकति तपाईँले अलिकति बताइदिनुहोस्, एउटा पृष्ठभूमि एउटा रोमी सरकारको होइन जुन त्यो, अनि त्यसपछि म तपाईँलाई अलिकति बताउनेछु।
हजुर। होइन, मैले बुझ्न चाहेको कुरो चाहिँ के हो भनेदेखि डिसेम्बर 25लाई नै हामीले येशू ख्रीष्टको जन्म उत्सव मनाउनु पर्छ र भन्ने कुराहरू छ नि त, अथवा त्यो मानिन्छ, किन मानिन्छ, यसमा विश्वास गर्नुपर्ने आधारहरू के के छ भन्नु खोजेको हो कि खास चाहिँ।
अघि मैले तपाईँलाई बताएँ त त्यत्रो वंशावलीको अनुसन्धान फेरि यी जुलियस अगस्टस सेक्टस एफ्रिकनसले गर्नुभएको कुरा तपाईँले मैले पाउन सक्छौँ।
हजुर हजुर हजुर
तसर्थ उहाँकै निष्कर्षमा रहेर चाहिँ त्यति बेलाको सरकारले चाहिँ जिजस क्राइस्ट चाहिँ डिसेम्बर 25 मा जन्मनु भएको हो भन्ने कुरा कन्क्लुजनमा आएका छन्।
हजुर
त्योभन्दा बढी प्रभावकारी प्रमाण तपाईँ र मसँग छैन। र अब यसलाई अलिकति संयोगको रूपमा हेरौँ।
हजुर
जस्तो उदाहरणको लागि डिसेम्बर 25 मा त्यति बेलाको रोमी सरकारले आफ्नो परम्परागत आफ्नो पुरानो धर्म अनुसार चाहिँ उनीहरूले चाहिँ सूर्यदेवको जन्मदिन पनि मनाउँथे होइन।
हो
तसर्थ यो एउटा संयोग देखियो, कतिपय कुरा चाहिँ तपाईँ र म एकै दिनमा जन्मेका हुन सक्छौँ, कतिपय कुरा परम्पराहरू जुधिन सक्छ।
हजुर
उदाहरणको लागि अहिले धेरै नयाँ परम्पराहरू आएका छन्, ती नयाँ परम्पराहरू, ती नयाँ उत्सवहरू पुराना परम्परा र उत्सवहरूसँग एउटै डेटमा जुझ्ने गरेको तपाईँ र मलाई थाहा हुन्छ।
हजुर
त्यस्तै गरिकन ख्रीष्ट येशूको यो 25 डिसेम्बर र यो रोमी सरकारले मान्ने जुन सूर्यदेवको मित्राको जुन चाहिँ जन्मदिन थियो त्यो दिन चाहिँ जुधेको, त्यो पर्वको दिन चाहिँ जुधेको तपाईँ र मलाई थाहा हुन्छ।
हजुर
र यो राम्रो पनि हो। किन राम्रो हो भन्दाखेरि मानव रोमी सरकारमा क्रिस्चियनिटी आउनु थियो, ख्रीष्ट येशूको नाम उचालिनु थियो।
हजुर हजुर
अब यो 25 डिसेम्बरमा सूर्यदेवको जन्म पनि मनाइन्थ्यो, यही डिसेम्बर 25 मा चाहिँ ख्रीष्ट येशूको जन्मदिन पनि मनाइन्थ्यो। एउटा चाहिँ परमेश्वरको पुत्रको जन्मदिन मनाइन्थ्यो भने अर्को चाहिँ एउटा सूर्यदेवको पुनर्जन्मको रूपमा यसलाई मनाइने गरेको तपाईँलाई मलाई थाहा हुन्छ।
हजुर हजुर
अब मानिलिनुहोस् त्यति बेला के हुन थाल्यो भने बिस्तारै मानिसहरूले चाहिँ सूर्यदेवको जन्मदिन मनाउनुको साटो सजिलैसँग चाहिँ क्रिस्ट येशूको जन्मदिन मनाउन थाले।
हजुर।
यसरी चाहिँ बिस्तारै बिस्तारै मानिसहरूले चाहिँ आफ्नो पुरानो परम्परालाई बिर्सिएर उहाँहरू चाहिँ नयाँ परम्परातिर आएको तपाईँ र मलाई थाहा हुन्छ।
हजुर। हजुर।
तसर्थ क्रिस्ट येशूका केही कुराहरू केही परम्परागत केही ईश्वरहरूसँग मिल्यो भन्दैमा सबै कुरा चाहिँ गलत छ भन्न मिल्दैन।
हजुर।
त्यस कारणले गर्दा अहिले जुन प्रकारको चाहिँ अहिले तर्क वितर्कहरू जेहोवाको विटनेस लगायत मर्मनहरू र अहिले नेपाल र इन्डियामा साधु सुन्दर सेल्वराज लगायत जोसुवा हिमालयले जुन तर्कहरू ल्याइरहनु भएको छ त्यसमाथि तपाईँहरूले दुई पटक सोच्नुपर्ने हुन्छ र त्यसमा तपाईँले चाहिँ अझै पनि त्यसलाई चाहिँ तपाईँले नजर गर्नुपर्ने हुन्छ। किनभने तपाईँहरूभन्दा एकदमै विद्वान, तपाईँहरूभन्दा सरकारबाट पनि मान्यता प्राप्त भएको र क्रिस्चियनिटीबाट पनि मान्यता प्राप्त भएको अनुसन्धाता, इतिहासकार र लेखक र स्कोलर बौद्धिक व्यक्ति जुलियस सेक्टस एफ्रिकनसलाई तपाईँले विस्थापित गर्न खोज्दा तपाईँले आफूलाई के भनेर प्रस्तुत गर्न खोज्नु भएको छ आफूलाई अनुमान गर्नुहोस्।
हजुर। हजुर।
तपाईँको क्वालिफिकेसन, तपाईँको योग्यता के सेक्टस जुलियस एफ्रिकनस भन्दा ठुलो छ? त्यो कुरा ठुलो प्रश्न अहिले तपाईँ र मेरो माझमा भएको छ।
एउटा कुरो जुन बाइबल स्कलरहरूले अहिले के पनि दाबी गरिरहेको छ भनेदेखि एडी र बिडी छ नि, यो आफ्टर क्राइस्ट र बिफोर क्राइस्ट भनेर चाहिँ भनिएको छ।
हजुर हजुर हजुर।
यो कुराले येशू ख्रीष्टको जन्मदिनको को पत्ता लगाउन के सघाउ पुग्छ?
यसले तपाईँलाई क्रिस्ट येशूको जन्मदिन एक्ज्याक्ट डेट पत्ता लगाउनु भन्दा पनि क्रिस्ट येशू जन्मेको हो भनेर तपाईँ र मलाई सहयोग चाहिँ गर्दछ।
हजुर।
उदाहरणको लागि तपाईँले जुन एडी भन्नुभयो त्यसलाई नेपालीमा सन् भनिन्छ र जुन तपाईँले बिसी भन्नुभयो त्यसलाई ईसा पूर्व भनिन्छ, होइन?
हजुर। हजुर। हजुर।
अब तपाईँले के कुरा बुझ्नुपर्छ भन्दाखेरि चाहिँ एडी आफ्टर डेथ,
हजुर।
आमो डोमिनो पनि भनिन्छ र आफ्टर डेथ क्रिस्ट येशूको मृत्यु पछिको अवधिलाई चाहिँ आफ्टर डेथ एडी भनिन्छ भने क्रिस्ट येशू जन्मिनुभन्दा अगाडिको समयलाई चाहिँ बिफोर क्राइस्ट बिसी भनिन्छ, क्रिस्ट येशूभन्दा अगाडिको ईसा पूर्व भनिन्छ।
हजुर। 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 हजुर।
अब क्रिस्ट येशू जन्मेको एक्ज्याक्ट डेट त हामीलाई थाहा हुँदैन, जस्तो ईसा पूर्व 1मा, होइन, कुन कुन वर्ष, कुन कुन वर्ष, कुन महिना, कुन डेट, कति मिनटमा जन्मेको भन्ने कुरा थाहा हुँदैन।
हजुर। हजुर। होइन, यसरी
तर यसले क्रिस्ट येशू हुनुहुन्थ्यो, क्रिस्ट येशू मर्नुभयो भन्ने कुराको कुरा थाहा हुन्छ।
यसरी हेर्दाखेरि त्यति बेला सुन्नुहोस् न, त्यति बेला क्या
र यो सिस्टम चाहिँ ग्रेगोरियन क्यालेन्डर डेभलप भएको चाहिँ लगभग 5औं शताब्दीमा थियो र क्रिसमस लाई मान्यता दिएको चाहिँ चौथो शताब्दीमा थियो।
अन्त येशू ख्रीष्टको तपाईँले भन्नुभयो अनुसार चाहिँ एडी र बिसीको कुरा गर्दै गर्दाखेरि त्यसपछि तपाईँले यो क्यालेन्डर येशू ख्रीष्ट जन्मेको बेलामा यो क्यालेन्डर थिएन, यो लागू भएको थिएन।
थिएन, यो पछि डेभलप भएको छैन, यो त 5औं शताब्दीमा मात्र सुरु भएको हो।
अनि तपाईँ पाँचौँ शताब्दी भयो,
क्रिस्ट येशू मरेको 5औं शताब्दीमा
त्यसै कसरी चाहिँ येशू ख्रीष्टको आफ्टर डेट र बिफोर डेट भयो त यसो त्यसो भए?
होइन, उहाँ मर्नु हुँदाखेरि 33 वर्षको हुनुहुन्थ्यो भन्ने कुरा विद्वानहरूले भनेका छन्।
हजुर।
लुकाले उहाँले सेवकाई गर्दाखेरि करिब उहाँ 30 वर्षको हुनुहुन्थ्यो भन्ने कुरा गरेको छ।
हो, तर येशू ख्रीष्टको बेलामै यही क्यालेन्डर चाहिँ उत्पत्ति भएको छैन रहेछ भनेदेखि बाइबल स्कुलले कसरी भन्न सक्यो कि यो आफ्टर डेट र बिफोर क्राइस्ट भनेर चाहिँ कसरी भन्न सक्यो?
होइन, उहाँ मरेको डेट त थाहा थियो नि त, कति कुन कुन वर्षमा उहाँ मर्नु भएको भन्ने कुरा थाहा थियो नि त।
हजुर। हजुर।
33 वर्ष पछिको समयलाई चाहिँ सन् भनियो।
हजुर।
33 वर्ष जति बेला क्रिस्ट येशू मर्नुभयो नि, जुन दिन उहाँ मर्नुभयो त्यही दिनदेखि नै बिसी र एडी सुरु भयो, त्यो बिचको समय।
हजुर। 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 हजुर।
भन्न खोजेको 1 देखि 33 सम्ममा के भयो? बिसी भयो, होइन?
हजुर।
33 पछि के भयो? एडी भयो।
हजुर। हजुर।
अथवा 33 भन्दा अगाडि बिसी, 33 भन्दा पछाडि के भयो? एडी भयो।
हजुर।
यसरी तपाईँलाई मैले बुझ्नुपर्छ। अर्थात् येशू क्रिस्टभन्दा अगाडिको अवधि र येशू क्रिस्ट पछिको अवधिलाई तपाईँले मैले बुझ्नुपर्छ।
हजुर। क्रिसमसको बारेमा हजुरले प्रस्टाउँदै हुनुहुन्छ। विश्वभरि यो मनाइन्छ। विश्वले यो क्रिसमसलाई अहिले एउटा चाडपर्वको रूपमा क्रिस्चियन होस् कि बुद्धिस्ट होस् सबैले मनाइन्छ। जस्तै नेपालको कन्सेप्टमै हामी हेऱ्यौँ भनेदेखि दसैँ तिहार भनेको सम्बन्धित व्यक्तिहरूले पनि मनाइन्छ भनेदेखि यो क्रिसमस भन्ने चाडपर्व चाहिँ विश्वभरि मनाइन्छ। यतिको पपुलर हुनुको कारण, यतिको मान्छेले महत्त्वको दिएको कारणहरू के हुन सक्छ?
हजुर, एकदम धन्यवाद। अब तपाईँले एउटा कुरा बुझ्नुपर्छ, जुन कुरा संसारको नम्बर 1 सभ्यतामा सुरु हुन्छ, जुन कुरा संसारको नम्बर 1 पावरफुल देशमा सुरु हुन्छ, जुन कुरा संसारको नम्बर 1 साम्राज्यमा सुरु हुन्छ, जुन कुरा नम्बर 1 राष्ट्रमा सुरु हुन्छ, त्यो कुरा संसारमा हाबी हुन्छ, फैलिन्छ, त्यसको प्रभाव ठुलो हुन्छ।
हजुर। हजुर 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 हजुर
अहिले तपाईँको त्यसको जल्दोबल्दो उदाहरण भनेको अमेरिका हो। प्रायः जस्तो अमेरिकाबाट जे जति कुरा सुरु हुन्छ त्यो कुरा संसारमा व्याप्त रूपले फैलेको तपाईँलाई मलाई थाहा हुन्छ।
हजुर
तसर्थ क्रिस्ट येशूको जन्मदिन चाहिँ रोमी सरकार, रोमी साम्राज्य त्यति बेलाको नम्बर 1 साम्राज्य थियो।
हजुर।
धेरै देशहरू त्यति बेला धेरै देशहरू उसको अधीनमा थियो त्यति बेला।
विश्वकै साम्राज्यमा एउटा नम्बर 1 थियो। हजुर, अहिले त एसियामै पर्छ,
त्योभन्दा शक्तिशाली देश अहिले पनि छैन भन्ने, साम्राज्य अहिले पनि छैन भन्ने कुरा बौद्धिक वर्गहरूले भनिरहेका छन्, इतिहासकारले इतिहासकारले बताएका छन्।
अहिले पनि छैन। अहिले त विश्वको शक्तिशाली देशको रूपमा अमेरिकाले हेर्न सकिन्छ नि फेरि।
अमेरिकाको तुलनामा त्यति बेलाको रोमी सरकार एकदमै पावरफुल तुलनात्मक रूपमा, किन उसको अधीनमा धेरै देशहरू थियो नि त, होइन?
हजुर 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 हजुर
त्यस कारणले गर्दाखेरि त्यति बेला जब रोमी सरकारले क्रिस्चियनिटीलाई अँगाल्यो र क्रिसमसलाई चाहिँ आफ्नो पुरानो ईश्वर देव सूर्यदेवको जन्मदिनभन्दा पनि बढी प्राथमिकता दिन थाल्यो, त्यति बेला के हुन थाल्यो भन्दाखेरि चाहिँ अब यसको चर्चा र परिचर्चा झन् बढी फैलिन थाल्यो र संसारमा अझै क्रिस्ट येशू जन्मिनु भएको हुनुहुँदो रहेछ, क्रिस्ट येशू कन्या मरियमदेखि जन्मनु भएको रहेछ, उहाँको बुवा लिखित रूपमा चाहिँ शारीरिक रूपमा चाहिँ योसेफ हुनुहुँदो रहेछ, तर बाइबलको अकाउन्ट अनुसार उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुँदो रहेछ भन्ने मेसेज सारा संसारमा फैलिने एउटा रूप त्यसले लिन सक्यो।
हजुर हजुर
तसर्थ त्यो फैलिँदै गर्दाखेरि विभिन्न देशका मानिसहरूले त्यसलाई चाहिँ आफ्नै तरिकाले, आफ्नै शैलीले, आफ्नै पुराना परम्परा अनुसार पालना गरेको, मनाएको तपाईँले मैले थाहा पाउन सक्छ। जस्तो उदाहरण स्क्यान्डिनेभियन जर्मनहरूले चाहिँ क्रिसमस ट्री र अमेरिकन लगायत अरू विभिन्न देशका मानिसहरूले चाहिँ यसलाई चाहिँ विभिन्न उपहारहरू दिएर, सहयोगहरू गरेर र केही प्रकारको चाहिँ भनौँ न भोजहरू गरेर पनि यसलाई मनाएको तपाईँहरूलाई थाहा, कतिले यसमा चाहिँ टर्कीको मासु पनि खाएको तपाईँहरूलाई थाहा हुन्छ।
हजुर। होइन, यो त यो त मनाउने प्रक्रियाहरूको कुरा भयो।
र यसले के लियो भन्दाखेरि चाहिँ यसले एउटा तेस्रो संस्कृतिको रूपमा पनि यसले लिएको तपाईँहरूलाई थाहा हुन्छ।
कसरी मनाउँछ? हजुर
तेस्रो संस्कृति भनेको के भन्दा चाहिँ तपाईँले आफ्नो प्योर तरिकाले त्यसलाई मान्नुहुन्न, तपाईँले आफ्नो पुरानो अभ्यास साथसाथै क्रिसमस त नयाँ हो नि त, आफ्नो पुरानो अभ्यास पनि त्यहाँ तपाईँले मिक्स गर्नुहुन्छ
हजुर हजुर हजुर
र पुरानो अभ्यास र नयाँ अभ्यास त्यहाँ भएको कारणले गर्दाखेरि त्यसलाई तपाईँले सजिलैसँग स्वीकार गर्न सक्ने हुनुभयो।
हजुर
त्यस कारणले गर्दाखेरि अहिले अमेरिकामा लगभग मुस्लिमहरू पनि तेस्रो संस्कृतिमा बाँचिरहेका छन्, नेपालमा रहेका हिन्दूहरू पनि तेस्रो संस्कृतिमा बाँचिरहेको तपाईँलाई मलाई थाहा हुन्छ।
हजुर
किनभने जब उनीहरू दसैँ तिहार पालना गर्छन्, उनीहरूले के गरिरहेका हुन्छन् याद गर्नुहोस्, त्यो दसैँ र तिहार चाहिँ इन्डियामा मनाइने दसैँ तिहारभन्दा निकै फरक हुन्छ।
हजुर
तसर्थ तपाईँलाई मलाई थाहा हुन्छ विभिन्न प्रकारको बलि चढाउने, बाख्राको बलि चढाउने, भेडाको बलि चढाउने, च्याङ्राको बलि चढाउने, होइन, त्यसै गरी भैँसीको बलि चढाउने र त्यसको मासु खाने, नयाँ लुगा फाटा लगाउने, होइन, एकदमै 2-3 महिनाकै बिदा लिने कुराहरू चाहिँ इन्डियाबाट निकै फरक भएको तपाईँलाई मलाई थाहा हुन्छ। तसर्थ नेपालमा रहेका नेपालीहरूले आफ्नो पुरानो परम्परा, आफ्नो कुल देवताको परम्परा, आफ्नो खस जातिको परम्परा लगायतका हिन्दू संस्कृतिबाट जे जति कुरा उनीहरूले सिकिरहेका थिए ती कुरालाई मिसाएर मानेको तपाईँले मैले पाउन सक्छ। तसर्थ क्रिसमस नेपालमा पनि एउटा नेपाली क्रिसमस पनि मनाइने गरिन्छ। नेपालमा तपाईँले हेर्नु भने प्योर अमेरिकन तरिकाले नेपालमा क्रिसमस मनाइन्न, प्योर रोमी सरकारले जसरी मनाउँछन् त्यसरी मनाइँदैन, प्योर बेलायतीहरूले जसरी यसलाई चाहिँ मनाउँछन् त्यसरी मनाइँदैन, जर्मनहरूले जसरी मनाउँछन् त्यसलाई मनाइँदैन।
हजुर हजुर हजुर
यसलाई चाहिँ यहाँ पनि तपाईँले के पाउनुहुन्छ भने होइन, कतिचोटि चाहिँ च्याङ्राको मासु खाने, भेडाको मासु खाने, होइन, बाख्राको मासु खाने, बोकाको मासु खाने कुराहरू तपाईँहरूलाई थाहा हुन्छ।
हजुर। होइन, यो त एउटा मनाउने प्रक्रियामा गयो, उहाँहरूले आफ्नै हिसाबले मनाउने कुरा गयो।
र एउटा आफ्नै हिसाबले मनाएको कारणले गर्दाखेरि पनि सजिलो तरिकाले यसमा तपाईँलाई कुनै पनि रोकावट भएन नि त।
हजुर हजुर
तपाईँले नयाँ कुरा पनि सजिलो कुरा थप्न सक्नुभयो अथवा तपाईँको पुरानो अभ्यासलाई सजिलो तरिकाले यहाँ थप्न सक्नु भएको कारणले गर्दाखेरि यो चाहिँ एकदम बृहत रूपले फैलन सक्यो।
हो हजुर। ल ठिकै छ सोमा सर, तपाईँ चर्च टिभीको सञ्चालकको हिसाबले, एउटा विश्लेषकको हिसाबले पनि धेरै कुराहरू रिसर्च गरेको कारणले पनि नेपाली क्रिस्चियन समुदायलाई यो क्रिसमस कसरी मनाओस् भनेर तपाईँले सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर। अब क्रिसमस वास्तवमा चाहिँ क्रिस्ट येशूको जन्म उत्सवको यादगारको रूपमा तपाईँले मनाउन पर्ने हो, क्रिसमसको जन्म जयन्तीको रूपमा तपाईँले मनाउनु पर्ने हो भन्ने कुरा म याद दिलाउन चाहन्छु।
हजुर
कतिचोटि धेरैजना मानिसहरू यसमा ठुलो भोज भत्तर गर्न चाहन्छन्, कतिजना धेरै मानिसहरू यसमा ठुलो उपहारहरू दिन चाहन्छन्, मासुहरू खान चाहन्छन्, र कतिजना यसमा चाहिँ विभिन्न प्रकारको जाँड रक्सी खाएर मातिने पनि गर्छन्।
हजुर
यी सबैभन्दा पनि मुख्य कुरा चाहिँ तपाईँ र मैले ख्रीष्ट येशूलाई कति महिमा दिन्छ। जसरी चाहिँ त्यति बेला जब ख्रीष्ट येशू जन्मनु भएको थियो, गोठालाहरूले, त्यो ज्योतिषीहरूले कसरी उहाँको आदर गरेका थिए, उहाँको लागि भजन गाएका थिए, विभिन्न प्रकारको भेटी चढाएका थिए।
सुन धुप मुराको भेटी चढाएका थिए। हजुर।
के यो कुराको कुरा तपाईँले गर्नुभएको छ कि छैन? क्रिसमस अलिकति त्यसको छाया हो र त्यो चाहिँ वास्तविक कुरा थियो। त्यति बेला उनीहरूले क्रिसमस त मनाएका थिएनन्, तर हामीले त्योभन्दा ठुलो अवसर पाएका छौँ।
हजुर।
उहाँले चाहिँ भेट्ने अवसर पाउनुभयो, तर हामीले चाहिँ उहाँ मरिसकेपछि पनि उहाँको जन्मदिन मनाउने, याद गर्ने, उत्सव मनाउने मौका पाएका छौँ। तसर्थ तपाईँ र मैले चाहिँ ठिक प्रकारले यसलाई चाहिँ मनाउनु पर्दछ। हामीले क्रिसमस फादरलाई, क्रिसमस ट्रीलाई, विभिन्न प्रकारको उपहार दिने कुराहरूलाई, विभिन्न खाद्यान्न कुराहरू खाने कुरालाई, भोज गर्ने कुरालाई, मातिने कुराहरूलाई भन्दा पनि ख्रीष्ट येशूलाई तपाईँ र मैले चाहिँ महिमा दिने काम गर्नुपर्दछ। र यो दिन चाहिँ यस्तो दिन हो, यो एउटा मौका पनि हो, अवसर पनि हो। यो दिनमा चाहिँ तपाईँले र्याली गर्न सक्नुहुन्छ, यो दिनमा तपाईँले नेताहरूलाई बोलाउन सक्नुहुन्छ, आफ्नो छरछिमेकीहरूलाई बोलाउन सक्नुहुन्छ। कतिले यसलाई इन्कार गर्ने छैनन् र त्यति नै बेला तपाईँले यसलाई सुसमाचारको रूपमा लिन सक्नुहुन्छ। र जसरी यो सेक्टस जुलियस एफ्रिकानसले चाहिँ त्यति बेला चाहिँ येशू ख्रीष्ट थिएनन्, येशू ख्रीष्ट चाहिँ वैधानिक रूपमा जन्मेको व्यक्ति हो, यो चाहिँ नाजायज औलाद हो भनेर प्रचार प्रसार गरिरहेका थिए। त्यस्ता झुटा प्रचार प्रसार गर्ने व्यक्तिहरूको लागि जसरी चाहिँ एउटा हतियार बनेको थियो, त्यस्तै गरी अहिलेको समयमा यो पनि एक प्रकारको हतियार बन्न सक्छ, जसले चाहिँ ख्रीष्ट येशू जन्मेका होइनन्, ख्रीष्ट येशू थिएनन् भनेर दुष्प्रचार गरिरहेका छन्। त्यस्ताहरूको विरुद्धमा यसले एउटा काउन्टर एट्याक गर्न सक्दछ र त्यस्ता विरोधाभासलाई त्यसले चाहिँ हटाउन सक्दछ। त्यस कारणले गर्दा तपाईँले निरन्तर यो कुरालाई चाहिँ यस्तो कुराहरूको लागि तपाईँले प्रयोग गर्नुहोस्, एउटा रणनैतिक तरिकाले, एउटा योजनाबद्ध तरिकाले, एउटा उद्देश्य राखेर तपाईँले यसलाई चाहिँ भनौँ न अब्जर्भ गर्न प्रयास गर्नुहोस्।
तपाईँले हरेक कुराहरू बताउनु भएको छ। म पर्सनली रूपमा आज तपाईँलाई एउटा पर्सनल प्रश्न गर्न चाहेँ।
हजुर हजुर हजुर।
तपाईँले चाहिँ 2023 को क्रिसमस कसरी मनाउँदै हुनुहुन्छ?
होइन, मलाई थाहा छ ख्रीष्ट येशू मेरो लागि जन्मनु भएको हो।
हजुर, कतै घुम्न गएर मनाउँदै हुनुहुन्छ या कुनै भोज भतेर मनाउँछ र कुनै गिफ्ट दिएर मनाउँदै हुनुहुन्छ अथवा कुनै एउटा प्रोग्राम गरेर मनाउँदै हुनुहुन्छ, कसरी हजुरले मनाउँदै हुनुहुन्छ?
यो चाहिँ म कतिचोटि आफ्नो योजना बनाउँदिनँ कसरी मनाउने के गर्ने भनेर, तर मेरो अगाडि जसरी त्यो प्रस्तुत हुन्छ त्यसरी म हुने गर्दछु।
हजुर
कतिचोटि म आफू एक्लैले पनि मनाएको छु, कतिचोटि म चाहिँ साथीहरूले इन्भाइट गर्दा गएको छु, कतिचोटि मलाई मानिसहरूले आफ्नो घरमा बोलाएका छन्, एउटा मोमो खानको लागि भए तापनि आफ्नो घरमा बनाएर दिएका पनि छन्, कतिजनाले चाहिँ चर्चमा बोलाएर चाहिँ मनाएका छन्, कतिचोटि चाहिँ अब लिडरहरूसँग गएर मनाएको कुरा तपाईँलाई मलाई थाहा हुन्छ, कतिचोटि चाहिँ विभिन्न स्टेडियमहरूमा, सेमिनारहरूमा, कन्फरेन्सेसहरूमा गएर पनि यसलाई मनाएको कुरा तपाईँलाई मलाई थाहा हुन्छ।
हजुर।
कतिजनाले चाहिँ यसलाई डिसेम्बर 25 मै मनाउँदैनन्, त्योभन्दा अगाडि पनि मनाउने गर्दछन्। यो सङ्घ संस्थाहरूले कतिचोटि चाहिँ समय पाइँदैन, यो दिन चाहिँ व्यस्त होइन्छ, तर त्योभन्दा अगाडि नै बरु ख्रीष्ट येशूको जन्मदिनलाई किन याद नगर्ने त भनेर चाहिँ डिसेम्बरको फर्स्टदेखि नै उनीहरूलाई कार्यक्रम गर्न पनि सुरु गर्छ। तसर्थ मैले चाहिँ डिसेम्बर सुरु गरेदेखि नै केही न केही प्रकारले चाहिँ यो क्रिसमस मनाउने प्रक्रिया सम्बन्धी चाहिँ आफ्नो पाइला चालिसकेको हुन्छ र क्रिसमसको दिनमा जस्तो प्रकारको कुराहरू मेरो अगाडि आइपर्छ, मौका र अवसरहरू मेरो आइपर्छ, त्यसै गरी म त्यसलाई मनाउने गर्दछु। तर अरू संसारले गरे जस्तै एउटा विधिको रूपमा क्रिसमस ट्री हुनैपर्ने, सान्टा क्लज हुनैपर्ने, होइन, उपहार दिनै पर्ने भन्ने प्रकारले टर्कीको मासु खानै पर्ने, गाई गोरुको मासु खानै पर्ने, चाङ्रा भेडा बाख्रा भैँसीको मासु खानै पर्ने भन्ने प्रकारले चाहिँ मैले यसलाई मनाउने गर्दिनँ।
हस् त, तपाईँको अमूल्य समय र अमूल्य शब्दको लागि धेरै धेरै धन्यवाद भन्दै हामी यस कार्यक्रममा बिदा माग्न चाहन्छु। सबैलाई जय मसीह, धन्यवाद।
हस्, एकदम धन्यवाद दर्शकवृन्द, तपाईँहरूले फेरि पनि यो विशेष जानकारी हेरिदिनु भएको लागि धन्यवाद छ। र जुन अनुसन्धानको बारेमा मैले तपाईँलाई बताएको छु यो चाहिँ एउटा वैधानिक रूपमा गरिएको अनुसन्धान थियो र जुन व्यक्तिको बारेमा मैले तपाईँलाई बताएँ त्यो व्यक्तिको बारेमा तपाईँ र मलाई अन्जान हुन्छ, थाहा हुँदैन। तसर्थ जसरी कृष्ण अष्टमीको विषयमा चाहिँ धेरैजना व्यक्तिले चाहिँ कृष्ण जन्मेकै पुस्तकहरू भए तापनि कृष्णको चाहिँ ऐतिहासिक जुन बायोग्राफीवाला पुस्तक भन्दा पनि अब यो कृष्णको चाहिँ सन्दर्भ पुस्तक पुराणास भनिन्छ त्यसलाई, उपनिषदहरू भनिन्छ, त्यसमा चाहिँ उहाँको डेट लेखिएको छ। त्यस्तै गरी यो जिसस क्राइस्टको पनि तपाईँ र मैले डेट बाइबलमा पाउँदैन होला, तर उहाँको डेट तपाईँले केही इतिहासको पुस्तकमा पाउनुहुन्छ। र साथसाथै तपाईँले आफ्नो कलेजेसमा, स्कुलहरूमा ख्रीष्ट येशू चाहिँ डिसेम्बर 25 मा जन्मेको हुनुहुन्छ भनेर तपाईँले पढ्नुहुन्छ। र यदि तपाईँले आफ्नो एक्जामहरूमा तपाईँले त्यो उत्तर लेख्नु भएन भने तपाईँलाई आफ्नो टिचरले तपाईँलाई गल्ती भएको भनेर तपाईँलाई मार्क्स दिनुहुन्न। तसर्थ तपाईँ ख्रीष्ट येशू माथि विश्वास गर्नुहुन्न, तपाईँ ख्रीष्ट येशू 25 डिसेम्बरमा जन्मेको हुनुहुन्छ भनेर तपाईँले विश्वास गर्नुहुन्न भने तापनि संसारको मान्छेले यसलाई विश्वास गर्छन्।
हस्।
यसलाई तपाईँ र मैले कहिले पनि मेटाउन सक्दैन। हस्, धन्यवाद।
हस् त, धन्यवाद। जय मसीह।
जय मसीह।